भन्ने मान्छे हजुर।
ए सुजनजी, आराम हुनुहुन्छ?
आरामै भनौँ है, तपाईँहरूले कस्तो छु?
एकदम हाम्रो पनि ठिकठाक छ। तपाईँको के छ नयाँ नौलो के छ? मकवानपुरतिर के छ हालखबर?
हालखबर ठिकै छ भनौँ है। अब भोलिको त सङ्क्रान्ति होइन, तपाईँहरूको सङ्क्रान्ति कस्तो भइरहेछ?
अब सङ्क्रान्तिको तयारी अब हुन्छ, अब अहिले त बेला भइसकेको छैन। अब यहाँसँग कुरा गर्दैछु होइन, अब सकेर यहाँहरूलाई अब गीत सुनाइसकेर यहाँको गीतहरू सकेसम्म सुनाइसकेपछि हामी निस्किस त्यसपछि तयारीमा लाग्नुपर्छ। यहाँको चाहिँ कस्तो छ त? त्यहाँतिर के तयारी गरिसक्नुभयो?
बेसार सफा गर्दैछु। बेसार
मोहनीले सानो फिता नजरैमा घुमिरहन्छ। यो बाजा सुनार अनि टिका भण्डारी साथीको सम्मानले यो मिठो भाका थियो यहाँहरूको लागि। अझै हामीसँग गीत बाँकी नै छन्, यहाँहरूको गीत सुन्न पनि बाँकी नै छ। सुन्नेहरूलाई सुनाउँछौँ, सुन्छौँ पनि र यहाँहरूको साथीसँग पुऱ्याउँछौँ पनि। यति बेला साथी आइसक्नु भएको छ टेलिफोनमा, कहाँबाट बोल्नुहुन्छ? हेलो,
हजुर राजन सर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कताबाट?
म गगन टिएल
ए आइ काट्यो है अहिले।
हजुर काटियो त के भएर काटियो खै?
खै यहाँ अलिकति आवाज डिस्टर्ब भयो त्यही भएर। अब गगनजी, के भन्दै हुनुहुन्थ्यो, ठ्याक्क काटिहाल्यो।
ए यो अब माघे सङ्क्रान्ति तथा किराँत नयाँ नेप्रे सम्वत 5086 को यहाँ लगायत रेडियो नेपाल परिवारलाई शुभकामना छ है भनेको नि।
एकदम हाम्रो तर्फबाटै यहाँहरू सबैलाई शुभकामना छ माघे सङ्क्रान्तिको है।
हजुर हजुर।
अनि के कसरी मनाइन्छ त्यहाँतिर, कस्तो छ त्यहाँतिर तयारी कस्तो छ त माघ सङ्क्रान्तिको?
यसको रौनक त खासै छैन नै होइन।
हजुर
यो अब माघे पर्व विशेष गरी अब के अरे समुदाय पछिको अब आफ्नो आफ्नो यो परम्परा संस्कृतिको आधारमा मानिन्छ होइन।
हजुर
अब राई किराँतले अब आफ्नै तरिकाले के अरे यता मान्ने गर्छौँ भने अब उता अब थारू समुदायले यसलाई अब माघे पर्वको रूपमा मान्नुहुन्छ। अब विशेष गरी अब यो नदी तालमा गएर स्नान गर्ने, अब यो के अरे तरुल पिठा इत्यादि अब खाएर होइन ढुङ्गा ठाउँमा विसर्जन गर्दै मान्ने नै गरिन्छ मैले बुझेअनुसार। यो समयमा चाहिँ विशेष गरी अब यो कुटीलेतिर चाहिँ यो सेतो खालको के अरे श्रापहरू थप्छ, हराभरा एकदम मनमोहक तरिकाले भन्ने एउटा भन्ने भनाइ पनि छ, मैले देखेको चाहिँ छैन है।
हजुर हजुर
अनि त्यही भएर अब यसको विशेषताहरू, यसको अब किंवदन्तीहरू धेरै नै छ। विशेष गरी अब यो माघ 1 गतेबाट चाहिँ अब किराँतहरूको चाहिँ नयाँ साल सम्बत सुरुवात हुन्छ। विक्रम सम्वत 2082 भर्खर 83 लाग्न आँटेको छ भने किराँत सम्वत 5083 वैशाख हो नि त।
5083। हजुर हजुर।
हजुर हजुर। अनि अब यसलाई माघे पर्व साथसाथै अब नयाँ साल सम्बतको रूपमा पनि अब यता किराँत समुदायले चाहिँ अब मान्ने गर्छन् भनौँ न।
ओके ओके, खुसी लागेको छ यो सङ्क्रान्तिको कुरा पनि गऱ्यौँ होइन।
हजुर हजुर।
कति कुराहरू अब हामीबाट सेयरिङ पनि हुन्छ होइन, कति कुरा थाहा हुँदैन, कति कुरा थाहा भएर पनि भएर आएका हुँदैनन् होइन। ती कुराहरू चाहिँ सेयरिङ पनि हुन्छ, खुसी पनि लाग्छ मलाई पनि, सबै साथीहरूले पनि बुझ्ने पनि मौका पनि पाउँछ। अनि गगनजी, अब यो फोन एकदमै डिस्टर्ब छ होइन, कुरा पनि सुन्न त सुन्यो, अब गीत लाउँ
हजुर मैले अघि एमसीबाट गरेको थिएँ, अब अहिले एमसिसीबाट गर्दैछु। आवाज कस्तो क्लियर आइरहेको छ?
एकदमै एकदमै डिस्टर्ब आइरहेको छ, अरू फोनमा चाहिँ आएको छैन होइन। हामीले हेऱ्यौँ, यहाँ पनि हेरौँ न हाम्रो बिक्रीहरू होइन, तर हाम्रो सब ठिक छ होइन।
मेरै फोनमा अलिक समस्या हो र बेला बेला समस्या आउँछ, बेला बेला चाहिँ राम्रोसँग हुन्छ।
त्यस्तै आएको होला।
यो कुनै के भएको हो होइन, हिजो बनाउनु लाग्दा पनि केही समस्या छैन।
ओके,
माटो हुन्छ, माटो फालेर बनाउनु पर्यो, आफूले खाने सफा गर्नु पर्यो।
भएको छ गगनजी, यो राजन भयो, डिस्टर्ब आइरहेको छ। यहाँलाई धन्यवाद, फेरि पनि कुराहरू र सङ्क्रान्तिको कुरा पनि गर्दै होइन, पछि फेरि हामी कुरा गरौँला।
बजारमा किनेको कस्तो कस्तो।
अर्कोसँग फेरि हामी भेट्छौँ, कुरा गर्छौँ। त्यति बेला अर्को साथी आउनु भएको छ, उसँग कुरा गरिहाल्छु। हेलो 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 हेलो, हजुर नमस्कार, तपाईँको ठाउँमा रेडियो बजिरहेछ?
हेलो हजुर नमस्कार। मैले बन्द गरेँ हजुर, म त्यही भएर यो फेरि आवाज रिजेक्ट हुन्छ कि।
हो,
म यता नवलपुर कमन साहबबाट होइन हजुर।
नवलपुरबाट। हजुर हजुर, कमन ठाउँमा आएको हुनुहुन्छ?
चिसो पनि धेरै समय छैन अब होइन, आज केही समय
छैन, अब एक महिना जति हो लगभग। अब सबै कुरा प्राकृतिकले दिएको, त्यसलाई पनि फिल गर्नु पर्यो, रोक्ने पनि फिल गर्नु पर्यो कि सबै कुरा आत्तिएर केही पनि हुँदैन।
एक महिना। हजुर। अब हामी के छ अहिले आत्तिहाल्छौँ, अब चिसो भयो आज हो, यो घाम लाग्यो भने त्यो चाम्रा टन्थ्यो, भोलि घाम लाग्छ, ओ त्यो चिसै चिसो भन्छ। यही कुरा यही प्रक्रियामा चलिरहन्छ। अब यो प्रकृतिको कुरालाई हामीले हटाउनु पर्दैन, प्रकृतिले जे
हजुर, यो त अब प्राकृतिकले दिएको दुईटा then हो, यो त अब जसरी पनि हामीले तपाईँको स्वीकार्नै पर्यो नि।
त्यो त पऱ्यो पऱ्यो पऱ्यो। अरू खबर अब तयारी गर्दै हुनुहुन्छ होला होइन, अब भोलिको लागि तरुल किनिसक्नु होला।
हजुर हजुर हजुर, तयारी नै छ भनौँ। अब त्यस्तै हो, हाम्रो त त्यही पेडाहरू थोरै भनौँ, सखरखण्डहरू अनि वनतरुल अरू अरू यस्तै यस्तै अब नै केही अब कलिकलिहरू टिचरहरू यस्तै यस्तैबाट तरिकाबाट मनाइन्छ है त।
अब यहाँको त्यो त अब किनिरहनु पनि पर्दैन होला, आफ्नै बारी घरमै पाइहाल्यो होला होइन, यो तरुल भ्याकुरहरू होइन, पेडालुहरू पाइहाल्यो।
हजुर, पहिला पहिलाको जस्तो त आजभोलि यो दबाईको कारणले गर्दा हुन साह्रै थियो हजुर, पहिला पहिला हुन्थ्यो। अहिले यो दबाईहरूले गर्दाखेरि जेमा पनि दबाई नै हाल्नुपर्ने सिस्टमले गर्दा पहिलाको जस्तो त हुँदैन, तैपनि अब खाएको त काम चलाउँदै हुन्छ
काम चलाउँछ। त्यसो भए त आफूलाई काम चलाउ भयो नि त भइगयो नि होइन।
हजुर हजुर, त्यही नै हो भनौँ।
आफ्नै बारीको जस्तो अब किनेर अब ल्याएको यहाँले भने जस्तै औषधि प्रयोग गरिएका अब कति खाद्यहरू छन् होइन, तीभन्दा त बारीमा आफैले उब्जाएको चिज नै ठिक भयो नि होइन।
हजुर हजुर, पक्कै पनि भनौँ। ल त विषयतिर लागौँ है त।
विषयतिर लागौँ, अब छोटोतिर लागौँ।
म धेरै छैन, यसो एक लाइन मात्रै गुनगुनाइदिन्छु होइन, कार्यक्रमको मेन कुरा गर्दै होइन।
हजुर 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 हजुर
यहीँतिर हिँडेको थिएँ, जलजलमा पुगेर रोकेँ, काली पऱ्यो काली रङ्ग पन्को फाट। यति नै गरे है त हजुर।
हस्, छोटो मिठो प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नवलपुरबाट हुनुहुन्थ्यो टोमै सापराजी, धेरै धन्यवाद उहाँलाई। अर्को साथी फेरि को हुनुहुन्छ? हेलो हेलो, हजुर, तपाईँको एकदम फोन डिस्टर्ब छ है, तपाईँको बुझिएको छैन, तपाईँको एकदमै डिस्टर्बेन्स आइरहेको छ गगनजी, तपाईँको एकदमै त्यहाँ तपाईँको फोनै त्यहाँको बिग्रिएको रहेछ।
ए, म गीत गाइहाल्छु नि, तपाईँको आवाज राम्रो सुनिरहेको छु।
सुन्नुभएको छ, ल गीततिर लागौँ न त।
ल हुन्छ त, एउटा छोटो गीत मेरो भागिहाल्छु म भनिसकेको छु।
हजुर हस् हस्।
हजुर ल।
मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद गगनजी। फेरि सम्पर्क गर्दा होला, भेटघाट गर्दै गर्नु होला। अहिले छुट्टिएका हस्, नमस्कार। थपबाट हुनुहुन्थ्यो गगन धेरै धेरै प्रयास यहाँको कुराकानी अरू गीत सुनाएको थियो। अर्को साथी फेरि आइसक्नु भएको छ, हुनुहुन्छ? हेलो हेलो,
हजुर,
हजुर नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्नुभयो, कताबाट?
म उदयपुरबाट करुणा राई।
आराम हुनुहुन्छ करुणाजी?
हजुर, म एकदमै आरामसितले छु। हजुरहरूलाई कस्तो छ?
एकदम हामी पनि ठिकठाक छौँ, तर यहाँसँग म कुरा गरिरहेको छु होइन र।
हजुर हजुर, एकदमै।
अघि हाम्रो साइन्सा राई आउनुभएको थियो उदयपुरबाट होइन। अब एउटा ए ओके, अब सङ्क्रान्तिको कुरा पनि अघि उहाँले गर्नुभयो होइन, कसरी मनाइन्छ पनि भनिहाल्नुभयो।
हजुर हजुर, मेरो भदैनी हो, घर बसाइ नै।
अरू नयाँ नौलो तपाईँको के छ, तपाईँको चाहिँ तयारी के छ?
हजुर दाइ, नयाँ नौलो खासै केही छैन है, सधैँ पुरानै छ। अब माघे सङ्क्रान्ति एकदमै तयारीमा हो, घरमा बस्छु अनि दसैँ तिहारलाई पनि दिइरहेको छ ल।
एकदम यहाँहरूलाई पनि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। राम्रोसँग मनाउनु होला, खुसी साथ मनाउनु होला, आफन्तहरूसँग बसेर होइन।
हस्, thank you हजुरलाई।
धेरै धेरै धन्यवाद। अनि करुणाजी, कस्तो गीत सुनाउनु त आज?
हुन्छ दाइ, अब अन्तिम अन्तिममा पनि छु होइन, म छोटो गीत गाइदिन्छु ल।
ओके हस्।
हजुर।
म त अनिता राई।
आराम हुनुहुन्छ अनिताजी?
ठिकै छ है।
अनि के छ हौ मोरङतिरको खबर खबर?
मोरङतिरको हालखबर माथि रमाइलो घाम लागिरहेछ, चिसो छ, यस्तै छ अनुभव त।
चिसो छ, ख्याल गर्नु होला।
तपाईँको ठाउँमा ठिकै छ अनिताजी?
ठिकै छैन, आफूलाई पनि चिसो छ, ख्याल राख्नु होला, चिसोबाट बच्नु होला होइन।
हजुर।
अनि अब तयारी अब सङ्क्रान्तिको पनि भइरहेको होला यहाँको पनि होइन?
हजुर, एकदम तयारी भइरहेको छ।
एकदम एकदम तयारी गर्नु होला, रमाइलोसँग मनाउनु होला। अनि कस्तो गीत सुनाउनु त आज?
हजुर। मलाई मनपर्ने भाका गाउँछु नि, म थोरै प्रयास गर्छु।
हजुर।
काटेर यहाँ सुकाएको छ। ए बेसार बनाउनै छ, सफा गर्नै छ अझै।